25औं विश्व आदिवासी दिवस मनाउनु पनि 300-300 उठाउँ भन्दा सबै जातीय संस्थाहरूले, 9वटा जातीय संस्थाले 300-300 दिए, कुनै बिना कुनै शर्त। तर मेरो आफ्नै मातृ पार्टी किराँत याक्थुङ्ग चुम्लुङ र त्यसको अध्यक्ष अहिले बालावाला अध्यक्ष तिलविक्रम सम्बाफीज्यूले यस्तो दुःख लाग्दो चिठी लेख्नुभयो कि अनि चुम्लुङ आफैले या योखा या याखा चुम्मा आफैले चाहिँ अधिकारको कुराहरू गर्दा अलिकति माथिल्लो लेभलमा प्रेसर नपुग्ने या नसुहाउने होइन त्यो हिसाबले चाहिँ जनजाति महासङ्घ स्थापना भएको हो होइन। त्यसले गर्दा अधिकारको कुरा गर्ने हो भने चाहिँ कमन प्लेटफर्म चाहिँ महासङ्घ नै हो होइन। तर त्यहाँ आएर अब अधिकारको कुरा अलिक गर्नु पर्यो, त्यो बाँकी छ। रविको जुन एउटा मुभमेन्ट छ त्यसले त्यो चाहिँ माथि आउँछ र हामी रहँदैनौँ भन्ने चाहिँ एउटा बुझिसके क्या, उहाँहरू सतर्क भएको छ। र रविजीले पनि म पत्रकार, एक्स्ट्रा पत्रकार अलौकिक माथिदेखि आएको होइन, म यही नेपालकै यही भूमिकै पत्रकार हुँ र मैले प्रेस काउन्सिलको या पत्रकार महासङ्घ या इन जेनरल जर्नलिजमको एथिक्स र कोड अफ कन्डक्ट मैले मान्नुपर्छ र सर्वसाधारण नै हुँ र मैले चाहिँ इस्युहरू उठाउनुपर्छ। तर म आफै भिजिलेन्टी भएर कानुनै हातमा लिएर राति राति के अरे रेड हान्दा चाहिँ हिँड्नु हुँदैन भन्ने चाहिँ उहाँले पनि केही लेसन लिनुभएको छ भन्ने लाग्छ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आज मेरो साथमा हुनुहुन्छ कुराकानीको लागि उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको महासचिव सँगसँगै एक समाजसेवी हुनुहुन्छ। उहाँको नाम खुशी लिम्बू। हामी उहाँसँग नै समसामयिक विषयमा केही कुराकानी गर्नेछौँ र सँगसँगै उहाँ आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरूको बारेमा पनि कुराकानी गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। ओके दाइ, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
हजुर, भर्खरै बेलायतदेखि आउनुभयो होइन, खास विशेष के कामको लागि आउनुभएको छ र कति दिन रहनुहुन्छ त नेपाल?
म योपालि चाहिँ पुरै मेरो पारिवारिक भेटघाटको लागि आएको हो। तैपनि भेटघाटको अवसरमा साथीहरूसँग भेट्ने होइन, विशेष गरेर म अहिले पत्रकारितामा पनि छु। पत्रकारिता जगतका साथीहरू, नेताहरू अनि जनजाति महासङ्घ पनि भएको हिसाबले जनजाति महासङ्घका नेताहरूसँग भेटघाट गरेर म अझै एक हप्ता जति रहन्छु बेलायतमा, अझै एक हप्ता।
हजुर, अब चाहिँ एक हप्ता रहनुहुन्छ। हजुर, अब नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ एउटा गरिमामय पद चाहिँ एउटा महासचिव जस्तो पदमा हुनुहुन्छ होइन, यो पदमा रहनुभयो कति भयो?
म 2017 को मार्च भनेपछि 2 वर्ष 3 वर्षको कार्यकाल हो, 2 वर्ष पुग्न लाग्यो अब।
हजुर हजुर, 2 वर्ष पुग्न लाग्यो।
हजुर हजुर
हजुर, अब भर्खरै यो हिजो अस्ति भर्खरै होइन विश्व आदिवासी दिवस चाहिँ सम्पन्न भयो होइन, यो चाहिँ बेलायतले चाहिँ भनौँ न तपाईँहरूको माथि महासङ्घले चाहिँ कसरी कस्तो कस्तो कार्यक्रमहरू गरेर सम्पन्न गर्नुभयो त?
हजुर। योपालिको 25औं विश्व आदिवासी दिवस चाहिँ अलिकति विशेष अवसरमा विशेष तामझामका साथ मनाउने विचार चाहिँ थियो। तर कस्तो भने दुई चरणमा विभाजित भयो क्या। एकातिर नेपाली राजदूतावास लन्डनले पनि मनाउने भयो होइन, र हामी जनजाति महासङ्घले पनि मनाउने भयो। अनि लन्डन एम्बासीसँग एकैचोटि मनाउन सकिएन किनभने त्यहाँ चाहिँ धेरैजसो झाँकी, अनि राजदूतज्यूले पनि भन्नुभयो कि राजदूतावासले मनाउने 25औं विश्व आदिवासी दिवसमा चाहिँ धेरैजसो चाहिँ वेशभूषा र हाम्रो जनजाति खानपिनहरूलाई अलिकति प्रकाश पार्ने, अहिले भिजिट नेपाल 2020 को नि अब कुरा आइरहेछ, त्यसलाई पनि प्रवर्धन गर्ने, अनि विदेशीहरूलाई नेपालको indigenous food, indigenous culture, indigenous ल्याङ्ग्वेजको बारेमा अलिकति हाइलाइट गरौँ, जानकारी दिउँ भनेर चाहिँ राजदूतावासमा पहिले प्रोग्राम भयो एक हप्ता पहिले। अनि दोस्रो अर्को हप्ता चाहिँ हामी जनजाति महासङ्घ बेलायतले गऱ्यौँ। त्यसमा राजदूतावासबाट राजदूतज्यू लगायत सबै आउनुभयो, मिलेरै गरेको। तर हामी जनजाति महासङ्घले गरेको कार्यक्रम चाहिँ बढी बहस ओरिएन्टेड, यहाँदेखि नेताहरू आउनु जानुभएको थियो होइन। जस्तै लक्की शेर्पा अहिले अस्ट्रेलियाको लागि निवर्तमान राजदूत उता हुनुहुन्छ, अनि त्यसै गरी शान्ता राई हुनुहुन्छ जनजाति महिला अभियन्ता होइन, उहाँलाई बोलायौँ। अनि हामीले गरेको कार्यक्रम चाहिँ अलिकति बहस ओरिएन्टेड भयो, रमाइलो भयो, दुई चरणमा भयो। पहिलोचोटि हाम्रो राजदूतावास र हामीले दुईवटा कार्यक्रम गऱ्यौँ।
र हजुरलाई भन्नुपर्दा संसारभरि जति पनि डिप्लोमेटिक मिसनहरू छ, दूतावासहरू, नेपाली दूतावास, यो चाहिँ पहिलोचोटि हो कि लन्डनमा रहेको नेपाली दूतावासले चाहिँ आदिवासी दिवस मनाएको चाहिँ यो पहिलोचोटि हो इतिहासमा। त्यो हिसाबले पनि यो वर्ष अलिकति स्पेसल रह्यो हाम्रो लागि, स्मरणीय रह्यो।
अलिकति स्मरणीय रह्यो यो वर्ष। हजुर, अब बसमै यो एउटा दिवस चाहिँ सम्पन्न भयो भनेर भन्नुभयो होइन, कस्तो खालको बसहरू भएको थियो त्यहाँनिर?
बहसको लागि भनेर गरियो, तर धेरै जसो चाहिँ अब उहाँहरूको अब वक्ताको रूपमा उहाँहरू आउनुभयो अनि महिला अधिकारको बारेमा, जनजाति, अनि विशेष गरेर योपालि चाहिँ अब अन्तर्राष्ट्रिय भाषा वर्ष पनि हो होइन, त्यसबारेमा बोल्नुभयो। अनि एउटा अलिकति नमजाको कुरा चाहिँ कस्तो भने यहाँदेखि हामीले लाहोर निपको सचिव शङ्कर लिम्बूज्यूलाई पनि बोलाएको थियौँ। उहाँको चाहिँ भिसा अलिकति ढिलो भयो, त्यसले गर्दा जुन तरिकाले हामीले प्रोग्रामको ढाँचा बनाएको थियौँ त्यही अनुसार चाहिँ गएन भनौँ न। अलिकति लक्कीजीले अनि शान्ता राईजीले बोल्नु भएपछि जनजाति नेताहरूले बोल्नुभयो अनि कार्यक्रमलाई अलिक छिटै सकियो। र त्यसको एक हप्तापछि जनजाति महिला महासङ्घ युकेले आफ्नै कार्यक्रम गर्यो, जहाँ चाहिँ म जान सकिनँ। त्यसले गर्दा जनजाति महिला महासङ्घले गरेको कार्यक्रममा चाहिँ उहाँहरूको बढी इनपुट भयो भनौँ न, आफ्नो जनजाति अभियानको बारेमा धेरै कुराहरू राख्नुभयो उहाँहरूले।
हजुर, अब यो नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतले चाहिँ होइन, अब यो आदिवासी जनजातिहरूको चाहिँ अधिकार पहिचानको लागि चाहिँ कस्तो खालको प्रयासहरू गरिरहेको छ त बेलायतमा चाहिँ?
कस्तो भएको छ भने अहिले जनजाति त धेरै नै छौँ, तर विशेष गरेर 11वटा जनजाति, त्यसमा गुरुङ, मगर, तामाङ, राई, लिम्बू, याखा, दुरा अनि छन्त्याल होइन, हामी अनि हेल्मो गरेर र शेर्पा गरेर 11वटा जनजाति के अरे जातीय संस्थाहरूको यो महासङ्घ हो। अहिले हेल्मो चाहिँ छैन होइन, सम्पर्कमा हुनुहुन्न। हामी 10वटा जातीय संस्था छौँ। 10वटा जातीय संस्था मिलेर महासङ्घको आवश्यकता छ भन्ने ठानेर तत्कालीन नेताहरू, आजभन्दा 10 वर्ष अगाडिको तत्कालीन अध्यक्षहरूले गठन गर्नुभएको, जन्माउनु भएको, तर अब त्यही नेताहरू अहिले पदमा हुनुहुन्न अनि अहिले नयाँ नयाँ अध्यक्षज्यूहरू आउनुहुन्छ र पहिलेका अध्यक्षहरूले जति महत्त्व दिनुहुन्थ्यो अनि उहाँहरूले त जन्माएको हो र अहिलेको अध्यक्षहरू सबैले, म भन्दिनँ, केही जातीय संस्थाहरूले चाहिँ महासङ्घलाई अलिकति चाहेर या नचाहेर अब अलिकति कम महत्त्व या समय कम दिइराखेको अवस्था छ, हामीलाई त्यो फिल भएको छ होइन। तैपनि हामी मिलिजुली सबैलाई मिलेर जाउँ भन्ने खालको चाहिँ एउटा, अनि जनजाति महासङ्घ भनेको चाहिँ एउटा ठिक छ, जातीय कल्चर, हामी कल्चरको कुराहरू, संस्कार, संस्कृति, भाषा, धर्म, इतिहास हामी जोगाउँ भन्ने त हो नि, प्रत्येक जातीय संस्थाले जोगाइरहेछ। तर जनजाति महासङ्घ चाहिँ एउटा कमन प्लेटफर्म हो, त्यहाँ बसेर सबै गरौँ भन्ने चाहिँ हाम्रो प्रयास हो। जनजाति महासङ्घमा जति पनि समिति छौँ त्यसमा अब सबैको इनपुट चाहिँ एउटै हुँदैन, जस्तै याक्थुङ चुम्लुङको अलि थोरै होला, या योखाको अलि धेरै होला, तमुदीको थोरै या अरूको धेरै, त्यो भइरहेछ। हामी चाहिँ सबैको एउटा साझा उत्तरदायित्व होस् भन्ने चाहिँ हाम्रो चाहना छ, त्यही अनुसार काम गरिरहेछौँ हामीले।
विशेष अब विदेशमा रहेर होइन, अब विदेशको समय भनेको एकदमै मूल्यवान हुन्छ होइन। हामी जति नेपालीहरू अलिकति फ्रिली भएर बाँच्न सकिन्छ त्यो चाहिँ त्यहाँ हुँदैन भन्ने कुराहरू पनि आउँछ होइन।
एकदम
यो तपाईँहरूले समयहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो होला। यस, हामीले चाहिँ अब ब्रेड विनर हामी नै हो, घरमा पैसा कमाउनु पर्यो, परिवार पाल्नु पर्यो होइन। उदाहरणको लागि म आफै 48 घन्टा काम गर्छु होइन, अनि समय दिनु पर्यो, हल्का अध्ययन पनि गर्नु पर्यो, अनि त्यसरी समय निकाल्नु चाहिँ गाह्रो छ होइन। अनि यो एकदमै हामी स्वयंसेवाको यो के भन्छ भोलिन्टियर भएर काम गर्ने हो होइन। अब यहाँ त जनजाति अभियन्ताहरू कसो गर्नुहुन्छ, तर कम्तीमा पनि अब आफ्नै घर हुन्छ, खेती हुन्छ होइन, त्यति। तर हामी चाहिँ काममा बढी फोकस हुनुपर्छ, काम भएन भने जीविका चल्दैन। अनि रहेको समय नै महासङ्घमा या अरू कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने दिनुपर्ने हो। त्यो भएर पनि कहिलेकाहीँ जति दबाब पुग्नुपर्ने, जति हाम्रो के अरे योगदान हुनुपर्ने सङ्घ संस्थामा त्यो चाहिँ हुँदैन। तर अब कसैको धेरै हुन्छ, कसैको थोरै, हामीले मिलाउने प्रयास गरिरहेछौँ। एकदमै हामी स्वयंसेवकको रूपमा नै हामीले विदेशमा बसेर चाहिँ यो कामहरू गरिरहेछौँ। पाउनु केही छैन, गुमाउनु नै छ। अब बाँकी त तपाईँले चिन्नुहुन्छ, यसरी यो इन्टरभ्यूमा डाक्नुहुन्छ, त्यही नै हो।
अब यो बेलायतमा चाहिँ आदिवासी जनजातिहरूको सङ्ख्या चाहिँ कति कति चाहिँ होला अनुमान गर्न सकिन्छ?
अफिसियल त भन्न सक्दिनँ होइन, आजभन्दा 8 वर्ष अगाडि भएको जनगणनामा 70,000 जति भनेपछि अहिले लगभग अब अनुमानको आधारमा भन्दा अफिसियल होइन, 1.5 लाख भन्ने गरिन्छ, कतिले 2 लाख 1 लाख भन्छ। मेरो विचारमा अब गोर्खालीहरू नेपालीहरू गइरहेछन् होइन, 1.5 लाख भन्दा चाहिँ अलिक सुहाउँदो हुन्छ भन्ने लाग्छ अनि भन्ने गरिन्छ। र त्यतिखेरको हिसाबमा पनि अनि हाम्रो त्यहाँ के अरे एकाडेमिकहरूको एउटा संस्था पनि छ, Centre for Nepal Studies UK। अनि जुन जनगणना अनुसार चाहिँ 80% जनजातिहरू छौँ, त्यसमा अब अफकोर्स गुरुङहरू धेरै छन् अनि मगरहरू अनि राई लिम्बूहरू नै छौँ।
हजुर, अब यो जति पनि आदिवासी जनजातिहरूको कार्यक्रमहरू हुन्छ, विभिन्न फेस्टिभलहरू हुन्छ, त्यहाँनिर चाहिँ उहाँहरूको चाहिँ सङ्ख्याको हिसाबले उपस्थिति चाहिँ कति रहन्छ?
त्यो छ। राम्रो क्वेसन गर्नु होला मलाई। त्यही त, हामी जनजाति महासङ्घ भन्ने बित्तिकै त 10वटा जातीय संस्थाहरूको 80% जनजातिहरूको एउटा संस्था कत्रो हुनुपर्ने, त्यो अनुपातमा हुँदैन क्या। जनजाति महासङ्घको कार्यक्रम अलि सानो, त्यसपछि तमुदीको कार्यक्रम झन् ठुलो होइन, जनजातिको भन्दा ठुलो। तमुदीको पनि जस्तै गोर्खाको मात्र गुरुङहरू उदाहरणको लागि त्यो भने झन् ठुलो। हाम्रो चुम्लुङको पनि त्यही हुन्छ। अहिले तेह्रथुमको लिम्बूहरू भेट्नु पऱ्यो भने सबै घर भेला हुन्छ होइन, या ताप्लेजुङको भयो। तर चुम्लुङको भन्यो भने अलिक थोरै हुन्छ कि। जनजातिको कार्यक्रममा जाँदा त त्यहाँ त लिम्बूहरू त भेट्नै गाह्रो भइरहेको अवस्था छ। त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ आफ्नो कस्तो महासङ्घमा जति याद गर्नुपर्ने, महत्त्व दिनुपर्ने त्यो नभएर अलिकति हामी लोकल लेभलमा बढी फोकस भएका छौँ होइन। अब हाम्रो इच्छा भनेको चाहिँ जनजाति महासङ्घमा सबै आबद्ध हुन् र सबैले माया गरून् भन्ने नै। विशेष गरेर कस्तो भने अधिकार को कुराहरू गर्दा चाहिँ जस्तै चुम्लुङ, यायोखा, तमुदीहरू भनेको त जात सामाजिक संस्था भयो होइन, र त्यो पनि राजनीति, हामी गैर राजनीति संस्था भन्ने चलन छ। अनि चुम्लुङ आफैले या यायोखा या याखा चुम्मा आफैले चाहिँ अधिकारको कुराहरू गर्दा अलिकति माथिल्लो लेभलमा प्रेसर नपुग्ने या नसुहाउने होइन त्यो हिसाबले चाहिँ जनजाति महासङ्घ स्थापना भएको हो होइन। त्यसले गर्दा अधिकारको कुरा गर्ने हो भने चाहिँ कमन प्लेटफर्म चाहिँ महासङ्घ नै हो होइन। तर त्यहाँ आएर अब अधिकारको कुरा अलिक गर्नु पर्यो, त्यो बाँकी छ।
हजुर, यो चाहिँ अलिकति आदिवासी जनजाति महासङ्घकै अलिकति कमी कमजोरी हो कि, अलिकति फोर्स दिन नसकेको हो कि, अलिकति यसलाई चाहिँ फैलाउन नसकेको हो कि, यो किन चाहिँ अनि यो यस्तो भइरहेछ त? सानो सानो जातिमा मात्रै आबद्ध हुने होइन, आफ्नो जातिमा मात्रै एकत्रित भएर लागिरहेको, अब यत्रो महासङ्घ खोलिएको कारण भनेको सबै जातिहरूलाई त एकत्रित पार्नु हो, आफ्नो अधिकार पहिचानको लागि कुरा गर्ने ठाउँ हो।
पार्नु हो।
तर यसमै अलिकति आदिवासी जनजाति महासङ्घकै कमी कमजोरी हो कि?
त्यो चाहिँ यस्तो भयो, अब कमजोरी सबै पक्षबाट छ भन्ने लाग्छ। अब केन्द्रकै कुरा गरौँ क्या, आदिवासी जनजाति महासङ्घ केन्द्र यहाँ छ। केन्द्रले हामीलाई कसरी how often मतलब उहाँहरू हामीसँग कति रियाक्ट गर्नुहुन्छ, उहाँहरूको निर्देशन के छ होइन, हामी के गर्दैछौँ, उहाँहरूको कार्यक्रममा हाम्रो कार्यक्रम मिल्छ कि मिल्दैन, बिचमा समन्वय कति छ, त्यसमा भर पर्छ। र नेपालमा पनि जनजाति आन्दोलन कुन स्तरमा चाहिँ लगिरहेछ, जस्तै विगतमा पद्मरत्न तुलाधरज्यू यहाँ हुँदा हामीले 27-28 लाख हामी एक महिनाभित्रमा उठाएर बेलायतले मात्रै पठाएको, त्यो स्तरको मुभमेन्ट यहाँ भयो भने अफकोर्स हामी पनि त्यहाँ त्यही किसिमले चलायमान हुन्छौँ क्या। तर अब यहाँ केन्द्रमै पनि जस्तै म भन्छु, अब मेरो आदरणीय अग्रजहरू जस्तै डाक्टर ओम गुरुङ, कृष्ण भट्टचनज्यूदेखि लिएर होइन, अहिले अब आङ्काजीजीहरू हुनुहुन्छ होइन, पद्मरत्नजी गइहाल्नुभयो, उहाँहरूले कुन हिसाबले चाहिँ मुभमेन्टलाई अगाडि बढाउँदै लैजानुहुन्छ, अब त्यो अनुसार यहाँको केन्द्र पनि अगाडि बढ्ने हो र यहाँको केन्द्रले कसरी अगाडि बढ्छ त्यही अनुसार हामीले युकेमा मात्र नभएर विश्वभर जति पनि जनजाति महासङ्घको शाखाहरू छौँ त्यो अनुसार चल्ने एउटा। दोस्रो चाहिँ अब जनजाति महासङ्घ युकेकै सन्दर्भमा पनि कुरा गर्ने हो भने महासङ्घको कमजोरी भन्नु नै जातीय संस्थाको कमजोरी हो क्या, किनभने प्रत्येक जातीय संस्थाले कम्तीमा 3 जना समितिमा पठाएको हुन्छ। जस्तै म चुम्लुङको प्रतिनिधित्व गर्छु, हाम्रो लीला सेलिङजी हुनुहुन्छ, अनि अरू सल्लाहकारजीहरू हुनुहुन्छ, समितिमा हुनुहुन्छ होइन। त्यसले गर्दा मैले कमजोरी गरेँ भने महासङ्घले गरेको भन्दा चुम्लुङले कमजोरी गरे ठहर्छ क्या। त्यस्तै गरेर अरू तमुदीहरू जति पनि हामी जातीय संस्थाको प्रतिनिधित्व गरेर गएका छौँ, हामीले काम गरेनौँ या गऱ्यौँ भने चाहिँ त्यो चाहिँ महासङ्घभन्दा पनि जातीय संस्थाहरूको नै अलिकति बल या कमजोरी भन्ने देखिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि अबको दिनमा कसरी जानु पर्यो त यहाँको विचारमा?
मेरो चाहिँ विशेष गरेर बेलायतकै सन्दर्भमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ जातीय संस्थाका विशेष गरेर लिडरहरू क्या, उहाँहरूले चाहिँ के सम्झिदिनु पर्यो भने चाहिँ जनजाति महासङ्घले हामीलाई जन्माएको होइन, हामीलाई जनजाति महासङ्घको आवश्यकता परेर हामीले जन्माएको। जस्तै फेडरेसन, जस्तै म एउटा उदाहरण दिन्छु एनआरएनको, म आफै एनआरएन पहिले जन्म्यो माथि केन्द्रमा होइन, त्यसपछि विश्वभरि शाखाहरू जन्मिँदै गयो क्या, त्यसले गर्दा केन्द्र अहिले शक्तिशाली छ क्या। तर हाम्रो जनजाति महासङ्घ चाहिँ पहिले हामी शाखा भनौँ न जातीय संस्थाहरू खोलियो, त्यसपछि महासङ्घको आवश्यकता पऱ्यो भनेर महासङ्घ खोलियो। तर अहिले आएर नयाँ जति जति नयाँ लिडरहरू आउँछन् जातीय संस्थाहरूमा, उहाँले के सोचिदिनु पऱ्यो भने आजभन्दा 10 वर्ष अगाडि 2009मा हाम्रो अग्रजहरूले, पहिलेका अध्यक्षहरूले, पहिलेका नेताहरूले जनजाति महासङ्घ खोलेको र त्यो महासङ्घलाई हुर्काउने बढाउने चाहिँ हाम्रो पनि कर्तव्य भनेर प्रत्येक जातीय संस्थाको लिडरहरूले बुझिदिनु भयो र त्यही अनुसारको काम गर्ने बुझ्ने मान्छेहरू चाहिँ महासङ्घमा, समितिमा र परिषदमा पठाइदियो भने चाहिँ महासङ्घ धेरै इफेक्टिभ हुन्छ भन्ने लाग्छ मलाई। मेरो
त्यो चाहिँ एउटा जातीय प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ त्यो कुरा चाहिँ रियलाइज गर्नु।
गर्नु पर्यो एकदमै, त्यो छ।
अब यो म अलिकति सन्दर्भ मोड्न चाहन्छु है।
हुन्छ।
अब जति पनि बेलायतमा बस्नुहुने अब तपाईँहरू हुनुहुन्छ, जति पनि नेपालीहरू भनौँ होइन, अब उहाँहरूको सन्तानहरूले चाहिँ अब नेपाली भाषा पनि राम्ररी बोल्न आउँदैन भन्ने खालको एउटा आरोप त छँदैछ होइन। अब त्यसमाथि आदिवासी जनजातिहरूको चाहिँ सन्तानहरूको त अब मातृभाषामा त झन् एउटा पहुँचै देखिएन होइन, त्योबाट त उहाँहरू एकदमै टाढा भयो, हामीले कल्पना पनि गर्न सक्दैनौँ होला जस्तो लाग्छ होइन।
हजुर,
त्यो हिसाबले अब यो आदिवासी जनजाति महासङ्घले चाहिँ यो भाषा प्रवर्धनको लागि भनौँ, बालबच्चाहरूलाई चाहिँ यो भाषाप्रति आकर्षण गर्नको लागि, उनीहरूलाई चाहिँ ज्ञान दिनको लागि चाहिँ केही प्रयासहरू चाहिँ गरेको छ कि छैन?
राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ गरेको छैन। अरू अरू संस्थाहरूले, मेरो सानो उदाहरण दिन्छु, म बस्छु अहिले लन्डनको ग्रेनिच भन्ने ठाउँमा बस्छु, त्यहाँ Royal Borough of Greenwich Nepalese Society, जसको म चाहिँ संस्थापक महासचिव पनि हो र मेरै कार्यकालमा अहिले नेपाली नानीहरूलाई भाषा पढाउने भनेर चाहिँ खोलेको छ क्लासहरू। तर जनजाति महासङ्घ आफैले गरेको छैन। दुईवटा कारण छ। एउटा चाहिँ जनजाति महासङ्घ बेलायतले गरेको जति पनि क्रियाकलापहरू हुन्छ त्यो चाहिँ नेपालमुखी हुन्छ क्या। हामीले अधिकारको कुरा उठायौँ, भाषाको कुरा उठायौँ होइन भने चाहिँ हामीले बेलायतमा बसेका नानीहरूभन्दा पनि नेपालमा रहेका नानीहरू र नेपालमा भएको जनजातिहरूसँग बढी नेपालको लागि र नेपालको जनजातिहरूको हकहितको लागि बढी बोलिराखेको हुन्छौँ भन्ने लाग्छ क्या। किनभने बेलायतमै चाहिँ अब हाम्रो नानीहरूलाई चाहिँ हामीले अब आफ्नो जातीय भाषाभन्दा पनि नेपाली भाषा सिकोस् भन्ने चाहिँ हुन्छ, तर हामीले फोर्स गर्न चाहिँ सक्दैनौँ, किनभने स्कुलमा जाँदा अङ्ग्रेजी नै पढाइ हुन्छ, साथीहरू अङ्ग्रेजी नै, त्यो बनावट ढाँचा नै उनीहरूको एजुकेसन सिस्टममै अङ्ग्रेजीमा भएपछि कम्तीमा पनि नेपालीमा चाहिँ बोल्न सक्छन् होइन, तर लेख्न पनि सक्दैनन्। कि त अघि मैले भने त्यो नेपाली स्कुलमा उनीहरूलाई रेगुलर पठाइराख्नु पर्यो अब कति वर्षसम्म होइन। त्यसले गर्दा मैले भन्न खोजेँ चाहिँ जनजाति महासङ्घ युकेको अहिले कार्यक्रमहरू, क्रियाकलापहरू र सायद उद्देश्य पनि नेपाल र नेपालीहरू, दोस्रो नेपालीहरूको बेलायतमा बसेको या विदेशमा बसेको नेपालीहरूको दोस्रो पुस्ता चाहिँ पहिलो प्रायोरिटी होइन क्या। यो विवादको कुरा पनि हुनसक्छ, तर मेरो बुझाइ भनेको हामीले बेलायतमा बसेका जनजातिहरूले नेपाली जनजातिहरूको हक हित, भाषा, संस्कृतिको यस्तो कुराहरू गर्ने हुँदा चाहिँ नानीहरूको अलिकति भाषामा फरक के अरे नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। तर अब सिकोस् भनेर चाहिँ हामी चाहिँ अब एन्करेज चाहिँ गर्छौँ नानीहरूलाई।
हजुर, अब आदिवासी जनजाति महासङ्घ भनेको छ होइन, अब तपाईँहरू आबद्ध भएर दिनरात अब खटिरहनु भएको छ। अब तपाईँहरूले आफ्नै घरमा आफ्नै सन्तानहरूलाई चाहिँ आफ्नो मातृभाषा चाहिँ सिकाउन सक्नु भएन भने यो कुनै पनि यो एउटा आदिवासी जनजाति महासङ्घ भनेर खोलिएको अर्थ रहन्छ त?
आदिवासी यस्तो हो, बेलायतमा त्यही त मैले भने हामी चाहिँ आदिवासी नेपालीहरू हो क्या, जनजातिहरू।
तर पनि तपाईँहरूले त अब नेपाली भाषा सँगसँगै आफ्नो मातृभाषामा पनि त बच्चाहरूलाई त जोड दिनुपर्ने हो नि होइन?
सकेसम्म त गरिराखेकै छौँ होइन, सकेसम्म गरिराखेकै छौँ, गर्छौँ। अब के भन्ने त, अब त्यही अब फोर्स गर्न मिल्दैन होइन नानीहरूलाई, नेपाली बोलोस् लेखोस् भन्ने त हाम्रो एउटा चाहना हुन्छ एउटा कुरा। अनि अर्को कुरा अब म आफै मेरो उदाहरण दिने भने चाहिँ अब के भन्छ बत्ती मुनि अन्ध्यारो भन्छ नि, म आफै चाहिँ बाहिर अब अरू मुभमेन्टमा छु, जनजाति महासङ्घमा छु, अरू अरू कार्यक्रममा छु, मैले त्यहाँ नदिएको भए त्यो जनजाति महासङ्घमा या अरू जस्तै पाँच समाजमा छु होइन, त्यहाँ दिने समय चाहिँ मैले घरमा नानीहरूलाई सिकाउनु सकेको भए, नेपाली भाषा लेखाउन सकेको भए त्यो पो बढी प्रभावकारी हुन्थ्यो कि होइन। तर त्यो चाहिँ सबै लेभलमा गर्नु पऱ्यो क्या, सबैले गर्नु पऱ्यो, सबैले बुझेर क्या, म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि अब यसको लागि त प्रयास त थाल्नु पर्यो, किनभने अब यदि बच्चाहरूलाई नेपाली आउँदैन, मातृभाषा आउँदैन भने त अब जनजाति महासङ्घको एउटा होइन एउटा संस्था खडा हुनु पनि त्यो चाहिँ अलिकति लज्जास्पद कुरो नै हुन्छ होला।
खडा गर्नुको ए लज्जास्पद हो नि त, संस्था खडा गर्नुको निश्चित उद्देश्यहरू हुन्छ होइन। अब त्यही हो, हामी बेलायतमा रहेको नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत या संसारमा कुनै पनि रहेको नेफिनको ब्रान्चहरूले चाहिँ यो विषयमा चाहिँ सोचिदिए राम्रो। तर यो विषयमा सोच्न लागि फेरि पनि भन्छु, जातीय संस्थाहरूले गर्ने हो क्या, हामी चाहिँ प्रोग्राम बनाउन चाहिँ सक्छौँ होइन। उदाहरणको लागि म भन्छु, 25औँ विश्व आदिवासी दिवस भनेको त एउटा ऐतिहासिक दिन हो नि, ऐतिहासिक अवसर हो क्या। अनि ऐतिहासिक दिनलाई ऐतिहासिक सधैँ मनाउँदै आयो, 24 वर्ष मनाउँदै आयो, तर 25औँ दिवसलाई त अझै स्पेसल मनाउनु पर्नेमा जनजाति महासङ्घमा दुःखको साथ भन्नुपर्छ, यो चाहिँ मलाई पब्लिकले पनि यो बुझोस् भन्ने लाग्छ। जनजाति महासङ्घ युकेको गएको मार्च 16मा एउटा बैठक बस्यो। बैठकले निर्णय गर्यो प्रत्येक जातीय संस्थाले 300-300 पाउन्ड भनेको 3300 पाउन्ड, 10वटा जातीय संस्थाले 300 पाउन्ड उठायो भने त 10 त्यहाँ 30 3000 पाउन्ड, 3000 पाउन्ड भनेको त के हो रह्यो भने पोहोरको 24औँ विश्व आदिवासी दिवस गर्दा हाम्रो लगभग 800 पाउन्ड फाइदा भयो। त्यो फन्डमै छ, त्यो त हामीले खाने त होइन होइन। त्यसले गर्दा 25औँ विश्व आदिवासी दिवस मनाउनु पनि 300-300 उठाउँ भन्दा सबै जातीय संस्थाहरूले 9वटा जातीय संस्थाले 300-300 दिए, कुनै बिना कुनै शर्त। तर मेरो आफ्नै मातृ पार्टी किराँत याक्थुङ्ग चुम्लुङ र त्यसको अध्यक्ष अहिले बालावाला अध्यक्ष तिलविक्रम सम्बाफेज्यूले यस्तो दुःख लाग्दो चिठी लेख्नुभयो कि हामी 300 दिन सक्दैनौँ, किनभने उहाँ जनजाति महासङ्घ होस् भन्ने पक्षमै हुनुहुन्न क्या। जनजाति महासङ्घ त्यतिखेर जन्म्यो जतिखेर हाम्रो चुम्लुङको अध्यक्ष चाहिँ सिरी लिम्बू हुनुहुन्थ्यो। तर अहिले सिरी लिम्बूले जति जनजाति महासङ्घलाई माया गर्नुहुन्छ, अहिले तिलविक्रम सम्बाफेज्यूले पनि त्यति माया गर्नुभएको भए त्यो 300 पाउन्ड त केही पनि होइन, किनभने हामी लगभग 20,000 जना लिम्बूहरू बेलायतमा छौँ भने 300 पाउन्ड भनेको त के हो होइन। त्यसले गर्दा अब यस्तो अप्ठ्यारोहरू छ होइन। अनि अहिले लास्टमा 10वटा जातीय संस्थाले अब चुम्लुङले नदिँदा हामीसँग 2700 पाउन्ड मात्र जम्मा भयो, त्यसैले हामीले खर्च गऱ्यौँ होइन। र त्यो विषयमा चुम्लुङले किन अब महासङ्घमा त्यसरी महासङ्घलाई महत्त्व दिएन भन्ने विषयमा अबको दिनहरूमा हामी किराँत याक्थुङ्ग चुम्लुङ युकेको कार्यक्रमहरूमा गएर यो प्रश्नहरू राख्छौँ भन्ने लागेको छ।
भनेपछि यहाँसँग चाहिँ केही दुःख गुनासो छ अहिलेको हाम्रो चुम्लुङको अध्यक्षसँग।
एकदमै छ, किनभने एकदमै अध्यक्ष र मोरलेस कार्य समिति, किनभने कार्य समितिको साथीहरूलाई रिक्वेस्ट, अध्यक्षज्यूले व्यस्त हुनुभयो होला या बुझ्नु भएन होला, अध्यक्षज्यूलाई बुझाउने काम, रिक्वेस्ट गर्ने काम त समितिको काम हो नि होइन। र म पनि आफ्नै विचारले महासङ्घमा उडेर आएको होइन क्या, म त चुम्लुङले पठाएको मान्छे, म चुम्लुङको आजीवन सदस्य, तिमी चुम्लुङको तर्फबाट जाऊ र महासङ्घमा प्रतिनिधित्व गर चुम्लुङको भने। अनि म गएँ भने त मेरो पनि त लाज राखिदिनु पऱ्यो उहाँहरूले, र मैले पनि उहाँहरूको लाज राखिदिनु पऱ्यो होइन। अब त्यो नहुँदा अलिकति दुःख लाग्दो रहेछ, उहाँहरूले हामीलाई एन्करेज गरोस् भन्ने लाग्छ क्या। त्यो चाहिँ अलिकति इमोसनल भएँ कि के हो यो विषयमा।
हजुर, अब विभिन्न यो विषयमा चाहिँ अलिकति तपाईँले भनेको जस्तै
यो चाहिँ पब्लिकले, म बेलायतमा रहेका 20,000 हाम्रो याक्थुङबा दाजुभाइ दिदीबहिनीहरूले यो विषयमा चाहिँ गम्भीर भएर सोचिदिनु भने राम्रो हुन्छ भन्ने लाग्छ।
अब यहाँहरूको बिचमा चाहिँ राम्रो अब समझदारी तरिकाले अगाडि बढ्नु होला होइन, हाम्रो पनि चाहना यही छ। र अब विभिन्न सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ, अहिलेसम्म कतिवटा चाहिँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
निकैवटामा थिएँ, एक दर्जनभन्दा बढी थिएँ, अलिक घटाउँदै गएर कति चारवटा, तिनवटामा छु होइन, चारवटामा सुरुवात।
यो सामाजिक सेवा गर्नुपर्छ भन्ने यो भाव चाहिँ कहिलेदेखि आएर कहिलेदेखि यतातिर चाहिँ तपाईँ ढल्किनु भयो?
यो चाहिँ भाव भन्दा पनि आवश्यकताले, मैले अघिल्लो कार्यक्रमहरू इन्टरभ्यूहरूमा पनि भनेको थिएँ, म 2004मा हङकङदेखि बेलायत जाँदा चाहिँ मसँग पासपोर्ट थियो, ब्रिटिस पासपोर्ट। अनि त्यो ब्रिटिस पासपोर्ट चाहिँ खास ब्रिटिस पासपोर्ट भए पनि त्यो चाहिँ फुल ब्रिटिस थिएन रहेछ क्या, ब्रिटिस ओभरसिज पासपोर्ट। त्यहाँ चाहिँ भिसामा जानुपर्ने, काम गर्नु नपाउने, पढ्दा पनि मतलब धेरै फी लाग्ने। एज अ नेपाली पासपोर्ट जाँदा लिएर जाँदा जे भ्याल्यु हुन्छ त्यो ब्रिटिस को पनि त्यो पासपोर्ट पनि त्यति नै भ्याल्यु रहेछ। मैले भन्न खोजेको चाहिँ हङकङमा जन्मियौँ, बाबाहरू ब्रिटिस आर्मीमा सेवारत हुँदा जन्मेको होइन, त्यसले गर्दा हाम्रो अलिकति मोर योगदान छ। त्यसले गर्दा ब्रिटिस सरकारले हामीले लुक आफ्टर गरोस् भन्ने चाहना थियो, तर त्यो भएन। त्यसले गर्दा हामीले तत्कालीन त्यहाँ गेसो गइसकेको थियो, गेसो हजुरलाई थाहा छ होइन, गोर्खा भूतपूर्व सैनिक सङ्घ, उहाँहरू अनि ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी, उहाँहरूको आड लिएर, उहाँहरूको भरोसा लिएर हामीले चाहिँ आन्दोलन गऱ्यौँ। त्यतिखेर बिएनओ गोर्खा एसोसिएसन युके भन्ने चाहिँ हाम्रो गोर्खालीहरूको छोराछोरीहरूको एउटा विशुद्ध संस्था, त्यो चाहिँ आवश्यकताले जन्माएका हाम्रो अधिकारको कुरा गर्न नै। अनि झन्डै 3-4 वर्ष हामीले अधिकारको फाइट गरेर हामीलाई त्यत्तिकै गोर्खालीको छोराछोरीहरूलाई विशेष गरेर 1992 82भन्दा पहिले जन्मेका अहिलेको त अब जान पाइहाल्छ बाबुआमाको नाताबाट, त्यतिखेर एलाउड थिएन, बाबुहरूलाई नै थिएन भनौँ न। अनि हामीलाई चाहिँ त्यो राइट्स मिल्यो, हामी त्यहाँ बस्न पायौँ। लगभग हामी 5000 जना के अरे हङकङमा भएका आइडी होल्डरहरू त्यता गयौँ। त्यतिखेर चाहिँ त्यो आवश्यकताले अब यसो हेऱ्यो, अनुहार हेऱ्यो क्या, अब म कति जान्दथेँ बुझ्दथेँ होइन, यसो हेऱ्यो अब यो साथीले चाहिँ काम गर्छ होला है भन्ने भयो। अनि म त मानिरहेको थिएन, महासचिव भने महासचिव पदमा बसेपछि त गर्नै पर्यो। म अलिकति लेखापढीमा राम्रै थिएँ होइन, नेपालमा बिएसम्म पढेर गएको। अनि साथीहरूले चाहिँ अनि तिम्रो लेखपढ पनि राम्रो छ, बोल्न पनि सक्छौ, मिडियातिर पनि जान सक्छौ भनेर चाहिँ मलाई महासचिवमा दिँदा त्यहाँ 4 वर्ष गरेपछि अनि सबैले चिने भनौँ न, चिनेपछि अनि चिना परिचय भएर यो मान्छेले काम पनि गर्न सक्छ, यो विशेष गरेर यो पद चाहिँ उसको लागि सुइटेबल छ भन्ने भएर अरू सबै प्रायः जसो संस्थामा मैले चाहिँ महासचिव गर्नुको कारण चाहिँ त्यो हो क्या।
भनेपछि जीवनको आधी समय चाहिँ समाजसेवामा बितिरहेको छ यहाँको।
लगभग 14-15 वर्ष भयो म समाजसेवामा लागेको। ठिकै भन्नुभयो।
हजुर, अब बेलायतको त कुरा हामीले गऱ्यौँ होइन, अब नेपालको पनि कुरा गरौँ होइन। अब जस्तै नेपालमा अब एकदमै रविमय भएर नै यो एउटा सामाजिक सञ्जालदेखि लिएर सबै नेपाल रविमय नै भएको थियो होइन। तपाईँहरू बेलायतमा बसेर यसलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो क्या, यो जुन एउटा घटना घट्यो नि त्यसप्रति चाहिँ तपाईँको आफ्नो नितान्त व्यक्तिगत धारणा चाहिँ के छ?
बेलायतमा चाहिँ हामी 50-50 छौँ जस्तो लाग्छ। यो चाहिँ मेरो पर्सेप्सन मात्रै, कुनै त्यस्तो सर्वे गरेको छैन होइन। अब म चाहिँ रविजीको बारेमा एकदमै स्पष्ट धारणा दिने मान्छे, विशेष गरेर मेरो स्ट्याटसहरूमा आउँछ होइन। मेरो बुझाइ भनेको सर्वसाधारणले बुझ्ने बुझाइ नै हो। एउटा व्यक्ति चाहिँ राज्य सरकार र सरकारको संयन्त्रहरू, कार्यपालिका, न्यायपालिका, पुलिस प्रशासन, अदालत सबै आउँछ होइन। र संचार क्षेत्र आफै, उहाँ आफै पत्रकार पनि, उहाँ यो सबै क्षेत्रभन्दा रविजी ठुलो हो भन्ने चाहिँ मलाई लाग्दैन क्या होइन। तर मैले अब रिसेन्टली 4-5 दिन भयो नेपाल बेलायतदेखि नेपाल आएको, अलिकति मेरो पर्सेप्सनमा चाहिँ चेन्ज भएको छ। त्यो चाहिँ किन भन्नुहुन्छ भने म एयरपोर्टमा उत्रेँ अनि के अरे एउटा सर्वसाधारण भनौँ न ट्याक्सी ड्राइभरबाट नै अब रविको यति फ्यान हुनुहुँदो रहेछ, उहाँले त मलाई मेरो घरसम्म त रविकै बारेमा मात्र। अनि भोलिपल्ट कार्यक्रम भयो, माइती घरमा कार्यक्रम भयो, चितवनमा कार्यक्रम भयो, अनि त्यो जुन भिडहरू देखेँ होइन, त्यसले गर्दा मैले बुझेको चाहिँ रविजीलाई मान्ने पनि त्यत्तिकै रहेछन् होइन। एउटा कुरा चाहिँ के भएछ भने रविजी आउनुभयो, जुन अहिले रिसेन्ट काण्ड भयो नि, यसले चाहिँ सरकारमा पनि एउटा दबाब दिएको छ, रविजीलाई पनि दबाब दिएको छ। सरकारलाई कुन तरिकाले दबाब दियो भने हामी यही तरिकाले चल्यौँ भने, हामी यही सरकार मात्र नभएर सर्वसाधारण जो पनि भ्रष्टाचारीहरू होइन, यही तरिकाले चल्यौँ भने रविमय हुन्छ र या रविको जुन एउटा मुभमेन्ट छ त्यसले त्यो चाहिँ माथि आउँछ र हामी रहँदैनौँ भन्ने चाहिँ एउटा बुझिसके क्या, उहाँहरू सतर्क भएको छ। र रविजीले पनि म पत्रकार, एक्स्ट्रा पत्रकार अलौकिक माथिदेखि आएको होइन, म यही नेपालकै यही भूमिकै पत्रकार हुँ र मैले प्रेस काउन्सिलको या पत्रकार महासङ्घ या इन जेनरल जर्नलिजमको एथिक्स र कोड अफ कन्डक्ट मैले मान्नुपर्छ र सर्वसाधारण नै हुँ र मैले चाहिँ इस्युहरू उठाउनुपर्छ। तर म आफै भिजिलेन्टी भएर कानुनै हातमा लिएर राति राति के अरे रेड हान्दा चाहिँ हिँड्नु हुँदैन भन्ने चाहिँ उहाँले पनि केही लेसन लिनुभएको छ भन्ने लाग्छ। आशा गरौँ यो विषयमा रविजी र के अरे सरकार संयन्त्रहरू सबैले एउटा सेफ ल्यान्डिङतिर जाला सफलतापूर्वक, मेरो चाहिँ त्यो कामना छ।
यो तपाईँको बुझाइ हो।
बुझाइयो।
हजुर, अब रवि चाहिँ अब यो पत्रकारिता पछाडि चाहिँ अब धेरैले यो घटना पछाडि त उहाँलाई धेरैले अब मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भनेर अहिले धेरै अब सामाजिक सञ्जालहरूमा आउँछ, उहाँलाई नेता बनाउने चाहना धेरैको होइन, उहाँको शुभचिन्तकहरूको प्रशंसकहरूको, यो हिसाबले पत्रकारितामा लाग्नुभएको एउटा राम्रो पत्रकार होइन, उहाँ चाहिँ राजनीतिमा ढल्किँदा चाहिँ कस्तो होला यहाँको विचारमा?
उहाँले यो विषयमा स्पष्ट धारणा दिनुभएको छ र मैले उहाँको कुराहरू बुझ्दा तत्काल उहाँ राजनीतिमा जानुहुन्न भन्ने लाग्छ। उहाँको विचार छैन। जति नै लोभ देखाए पनि रवि लामिछानेजी अहिले राजनीतिमा जानुहुन्छ भन्ने लाग्दैन तत्कालीन 10-15 वर्ष। र उहाँले भन्नुभएको छ म पत्रकार हुँ र पत्रकारिताकै माध्यमबाट समाज परिवर्तन गर्न चाहन्छु भन्नुभएको छ र हाम्रो चाहना पनि त्यही होस्, मेरो पनि चाहना त्यही छ। किनभने उहाँ जस्तो मान्छेहरू सबै फेरि नेता नै भयो भने उहाँ जस्तो पत्रकार पनि कोही त हुनैपर्छ होइन, हाम्रो बुझाइ त्यो हो। त्यसले गर्दा उहाँले त्यो सोच्नुभएको नै राम्रो हो। नेताहरू चाहिँ उहाँ जस्तै तर नयाँ नेताहरू आउन्, उहाँ चाहिँ त्यहीँ ठिकै छ अहिलेलाई होइन, के भन्नु।
ओके दाइ, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन। हामी जाँदा जाँदै मैले तपाईँलाई केही सोध्न छुटाएँ भने यहाँलाई मनमा लागेको कुराहरू केही छ भने त्यो भनिदिनुहोस्।
केही छैन, तपाईँको कार्यक्रमहरू रिसेन्टली म हेर्दैछु होइन, धेरै राम्रो छ होइन। तपाईँहरू अगाडि बढ्नुहोस् र रिदम अनलाइन टिभीले धेरै राम्रो गरिरहेछ। एउटा कुरा चाहिँ मेरो विशेष रिक्वेस्ट, रिदम अघि म नयाँ अनलाइन टिभीको के अरे अफिसमा पनि गएको थिएँ होइन, र रिदम अनलाइन तपाईँहरू जस्तोलाई चाहिँ म विशेष गरेर किन सल्युट गर्छु भने कति अनलाइन टिभीहरू चाहिँ आफ्नो फलोवर्स बढोस् होइन, अलिअलि पैसा आओस्, फलोवर्स बढोस्, त्यो मात्र ध्यान हुन्छ क्या। जस्तै तपाईँले मलाई डाक्नुभयो होइन, विगतमा मलाई नयाँ अनलाइनले तपाईँहरू जस्तो अरू पनि होला होइन, मैले एउटा तपाईँहरूले चाहिँ प्रोफिट ओरिएन्टेड मात्र नभएर होइन, र प्रचारको लागि मात्र फलोवर्सहरू मात्र बढोस्, फलोवर्सहरू बढोस् भनेर सोचेको भए सायद खुसी लिम्बू अहिले यो कार्यक्रममा हुँदैन थियो क्या। र तपाईँले हामी जस्तो एउटा सामाजिक अभियन्ताहरू अगाडि बढौँ, समाजलाई केही गर्नुपर्छ भन्ने हामी जस्तो एउटा अभियन्ताहरूलाई यसरी बोलाउनुहुन्छ, यो धेरै स्पेसल हो होइन। विगतमा भविष्यमा पनि यस्तो कार्यक्रमहरू हामी जस्तो अभियन्ताहरूलाई ल्याउनु होला, समाजमा चिनाउनु होला र रिदम अनलाइन टिभी धेरै राम्रो होस्, माथि जाओस्, सफल होस्, त्यही कामना गर्दछु।